गाइज अब सबै सेटअप पनि भइसक्यो हैन। अब आज चाहिँ म यो ह्यान्डगार्ड हाल्न गएर जान आँटेको छु हैन। त्यो अस्तिको ए यो त यहीँ छोडिदिएछु यार। अस्तिको मैले त्यो भनेको साटेको नि त, अनि ल्याइसक्यो भन्नुभयो। आज बिहान फोन गर्दा अब जान लाग्यो। कस्तो बाटो बाटोमा यार, अब सट्ट जाने हो भाइ। ओइ ओइ बस, पेट्रोल पनि धेर छैन यार। अब गएर पेट्रोल हाल्ने हो त्यहाँ तल। So hello and namaste everyone, welcome back to my channel. It's me Arpan Shrestha. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु हैन। अनि आज त्यही अब ह्यान्डगार्ड साट्न जाने हो हैन। मेन म सातो बाटो चापाउँदो बाटो जान लागेको चाहिँ त्यही कारणले हो। अनि हाम्रो ह्यान्डसम भाइ चाहिँ पछाडि छ हैन। आज टुर्नामेन्ट खेल्न जाने रे भाइ, तर भिडियो भएछ कि भएन झ्याक्ने। अब यहाँबाट चाहिँ हामी चट्ट लेफ्ट लाग्ने हो हैन। ओहो भाइ तिम्रो लागि ठिक्क ठिक्क रहेछ त। अलिक दह्रो पक्रेर बस है कान्छा, फेरि म त रननन हो। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अति नै पुरानो पुरानो घरहरू छ है। अब यहाँ यसो दर्शन गरौँ भगवान्लाई। अब यो पुरानो घरहरू चाहिँ यस्तो अगाडि थियो, अब यो भत्किएर चाहिँ पछाडि चाहिँ बवाल बवाल बिल्डिङ घरहरू बन्दै रहेछ। तर यहाँ चाहिँ पहिला पहिलाको हुन्छ नि झ्याल ढोकाहरू पुरै कला कलाको छ नि त यहाँ त। म त दमकल पो आएँ कि क्या हो भन्ठान्ने क्या भाइ, फोहोर उठाउने पो रहेछ। त्यो दाइलाई मलाई जहाँसम्म लाग्छ ड्युकको ह्यान्डगार्ड भनेर चाहिँ थाहा छैन रहेछ जस्तो लाग्यो क्या। अस्ति अँ भाइ छ नि ड्युकको ह्यान्डगार्ड छ नि भनेर भन्यो, लास्टमा त देखाउँदाखेरि त यत्राको हुनु। अब यहाँबाट अलिकति छिटो छिटो जानुपर्ने हुन्छ हामीलाई होइन, ढिलो भइसकेछ। केटा हो कि केटी हो देख्यौ चिन्यौ भाइ? केटा हो। कस्तो साइको त अनि उकालो उट्याएको हानिरहेको छ यार। यस्तै छ क्या, आफ्नो बाटोमा पनि स्वतन्त्र कुद्न पाइँदैन यार, अनि भ्याउ हुन्छ क्या। ल अब हाम्रो ह्यान्डसम भाइ चाहिँ फुटबल सुज लिएर गएर होइन टक्कसँग केटी भेटेर आउँछ अब होइन। अब जाक जाक मैयाहरू भेटेर आउँछ। भाइ बतारौँ यहाँ मिठो तररी हालिदिन्छु है भाइ। जाने हाम्रो ह्यान्डसम भाइ। केटाहरूलाई फोन गर न। पर्समा नि पैसा रित्तै छ यार, के देखाउनु पर्स पनि। 200को पेट्रोल, 200को पेट्रोल क्या।
म त फेरि ल भाइ बाई बाई। उता दाइलाई हालिदिनु न पहिला। ओहो पेट्रोल त दाइ के हो यो?
म हार्दिक सहयोगको अपिल दिन्छु, किनभने शारीरिक अवस्था र आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि नानी बाबुहरू
तपाईँको यस्तो जिउ बल पैसा यस्तो छ दाइ, काम गर्नु न।
होइन, बाहिर हेर्दाखेरि खोल चाहिँ राम्रो छ, खोल चाहिँ राम्रो छ।
ए खोस्टा चाहिँ राम्रो, भित्र गुदी चाहिँ कुहिएको कुहिएको।
गुदी चाहिँ तपाईँले मकै खोसाल्नु भएको होला है, मकै खोसाल्नु भएको छ, बाहिर खोस्टा सर्लक्कै देख्छ नि है, भित्र घुन लागेको त थाहा हुँदैन।
ए 200 भयो। हजुर हजुर अँ देख्छ, अँ हुँदैन, त्यो पनि ठिकै छ।
हो त्यस्तै हो।
अब अहिले होइन, अब पछि तपाईँलाई
होइन, सहयोग गरिदिनु होइन।
यतै देखिहाल्यो भने गरौँला है त।
तपाईँ जस्ता शिक्षित मान्छेले निजी दिनु भएन भने यो स्कुलको भित्तै नछोपेले त बुझ्दै बुझ्दैन।
त्यो नि हो दाइ, अब तपाईँ यतै बस्नुहुन्छ होला नि त, पछि गरौँला है। यो मिटर पनि आलु पाँडे छ क्या यार, 200को तेल हालेको दुई लाइन देखाउँछ त साइकोमा आटोक्ने। तेल फेरि यत्रो आएकै छैन क्या, अझै पनि दुई लाइनमै झिपिक झिपिक गर्नुपर्ने हो यो। हेलो रमेश दाइ, हालिदिनु भयो? ए ल्याउनु भयो? खै हालिदिइहालौँ त दाइ।
ए होइन,
अँ यही होला अब, खोइ अँ यही नै हो।
त्यही हो डुबको लागि हो। तिमीलाई मात्रै ल्याइदिएँ मैले, एक पिस मात्रै ल्याएको।
यो त दामी, यो त जान्छ नि दाइ, ड्युकको त प्रायः म्याक्सिमम्
म खाइ जाँदैन थियो। गर्मी आयो नि त, अब गर्मी आयो त्यो ल्याएको कि जाँदैन
त्यो नि हो हुन चाहिँ, तर अरूभन्दा नि ड्युकको चाहिँ प्रायः सबमा मिल्दो रहेछ क्या, हाल्दो रहेछ एफजेड एनएस सबैमा।
हो। हाल्नु कति छ? गाह्रो छ हाल्नु, गाह्रो छ हाल्नु के छ?
यो हाल्न खोइ गाह्रो त हुन्न थियो। अब यही हो, च्याट्ट बवाल देख्छ यार। अब वेल्डिङ सोल्डिङ गर्नुपर्छ भन्थ्यो साथीले यार, खोइ माटोक्ने कहाँनिर हो यो यार ड्युकको ह्यान्डगार्ड। ए यहीँनिर हाल्नु त यहीँनिर हाल्नु पर्ने हो, मिल्दैन क्या यार झ्याक्ने। ल साथी भाइ गएँ हिजोको हेर के हेरिसक्यो,
हेर्दैछु दाइ।
हेर्दैछु होइन, अब हेर्नुपर्छ। ल कुमार सर लाग्यो है त। सो फाइनली गाइज मैले चाहिँ होइन अहिले यो ह्यान्डगार्ड लगाइसकेँ। मलाई चाहिँ लाग्छ अगाडिबाट चाहिँ अति बवाल सेक्सी देखिरहेछ होला होइन। मेरो लास्टै रहर थियो क्या यो ह्यान्डगार्ड लाउने, अनि त्यो अस्ति मैले त्यो फिर्ता दिएको यो छ नि जुन हो यो पनि लाउने भनेर, तर त्यो चाहिँ मलाई कस्तो बानी नबसेर होला होइन, मनै परेन क्या, त्यो अलिक मन परेन। अब यो ह्यान्डगार्डले चाहिँ बवाल देखिरह होला मलाई जहाँसम्म लाग्छ, तर यो चाहिँ अलिकति नक्कली दियो जस्तो लागिरहेछ क्या। ए रेकर्ड चाहिँ भएछ कि भएको छैन हेरौँ होइन। ए रेकर्ड भइरहेछ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ नक्कली नै दियो जस्तो लाग्छ है, खोक्रो मात्रै छ, अलिकति लड्यो कि प्याट्टै जान्छ जस्तो लागिरहेछ यो। त्यही भएर अलि जोगाएर कुदाउनु पर्ने हुन्छ है। अलिकति बवाल लागिरहेछ भने मलाई कस्तो हेभी लागिरहेछ भने बाइकले यो हालेपछि चाहिँ बवाल हेभी भइरहेछ क्या बाइक। है जति ठुलो बोल्दाखेरि पनि यो हावाले गर्दाखेरि चाहिँ साउन्ड सुन्न मजा नआउने क्या, जति चिच्याएर बोले पनि नआउने, किनभने यसको दुईवटा माइक हुन्छ, फ्रन्टबाट हावाले पेलिरहेको हुन्छ अनि हामीले बोल्दाखेरि यता साइडको माइकले मात्रै भ्याइरहेको हुन्छ क्या, अनि मजाले सुनिँदैन होइन जति चिच्याएर बोले पनि। वाइल्ड छ त यार हिलो त बब्बरै। छ्या मेरो बाइक धोबी हुने भयो यार यस्तो ढलको पानीले त। छि ए त्यो त कस्तो तर्सेको, दाइको बाइक आयो भएर हो क्या हो। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ क्या। हटै कान्छा। सो फाइनली हालेर आइयो गाइज। अब च्याट्ट डबल स्ट्यान्ड लाउँ होइन। टोक्ने कस्तो भारी भयो यार बाइक त। यही हो अगाडिको लुक्स। हाहा बवाल देखिन्छ यार यहाँबाट हेरिदिउँ न होइन। सेक्सी पुकुलु। ल गाइस त्यही हो, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् आफ्नो काममा। बवाल देखेँ आज मेरो बाइकलाई।